सरकारले फेसबुक, युट्युब, वाट्सएप, इन्स्टाग्राम जस्ता 26वटा सामाजिक सञ्जालहरू बन्द गर्यो र यो निर्णय खासमा 24 घन्टा पनि नटिक्नु पर्ने हो। तर हेर्दै जाउँ यो बुद्धि नभए सरकारले के के गर्छ, किनभने यी सामाजिक सञ्जालहरू बन्द गर्ने बित्तिकै सरकारलाई यति धेरै घाटा लाग्नेवाला छ। त्यो कुराहरू तपाईँहरूलाई म यहाँ प्रश्न पार्न चाहन्छु। पहिलो कुरा चाहिँ सरकारको राजस्वमा नै कमी आउनेवाला छ, किनभने फेसबुक, युट्युब, इन्स्टाग्राम यी एपहरूबाट नेपाली कन्टेन्ट क्रिएटरहरूले वार्षिक रूपमा अरबौँ रुपियाँ रेभेन्यू नेपाल भित्राउने गरेका थिए। त्योबाट चाहिँ सरकारले ट्याक्स लिन्थ्यो। अर्को भनेको एनटिसीको जति पनि रेभेन्यू छ त्यसको अधिकांश डाटाबाट प्राप्त हुन्छ, त्यो पनि डाटा सामाजिक सञ्जालमै खर्च हुन्थ्यो। अब त्यो नै नहुने भएपछि नेपाल सरकारले एनटिसी नै डुबाउँदैछ। अरबौँ रुपियाँ जुन एनटिसीबाट नेपाल सरकारले प्राप्त गर्दै आएको थियो, फाइदामा थियो, त्यो नै डुब्दैछ। जसरी विद्युत प्राधिकरण त डुबाए यिनीहरूले, कुलमान हटाए, 10 अर्ब रुपियाँ त ऋण लिएर चलाइरहेछन् अहिले। त्यसरी नै एउटा एनटिसी थियो अर्को अलिकति फाइदा भएको, त्यसलाई पनि डुबाउन खोजिरहेछन् यिनीहरूले। अर्को कुरा भनेको यसले रेमिटेन्समा पनि प्रभाव पार्नेवाला छ, किनभने मेसेन्जर र वाट्सएपबाट धेरैले च्याट गर्थे, विदेशमा भएको श्रीमानसँग श्रीमतीसँग कुरा गर्थे, सहज भएको थियो। अब अरू अरू चिजहरू खोज्दाखेरि अलि महँगो पर्न जान्छ, त्यसले रेमिटेन्सलाई प्रभाव पार्छ। अब फेसबुक, वाट्सएप र मेसेन्जर जस्ता एपहरू चलाउन भिपिएन जस्ता एपहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यसले गर्दा अर्को पैसा खर्च भएर विदेशतिर पैसा डाइभर्ट हुन सक्छ। त्यति मात्र नभइकन अहिले IT कम्पनीहरूदेखि लिएर विभिन्न कुराहरू, ई कमर्सका कुराहरू सञ्चालित छन्, ती कुराहरू सबै सामाजिक सञ्जालबाटै बुस्ट भएका थिए, सामाजिक सञ्जाल प्रयोग गरिन्थ्यो। ती सबै कुराहरू नहुने भएपछि राष्ट्रको राजस्वमा त्यहाँबाट पनि कमी आउने पक्का पक्की छ। अब यसले बेरोजगारी बढाउने भयो। फेसबुक पेज खोलेर, युट्युब च्यानल खोलेर मोनिटाइजेसन गरेर पैसा कमाउने भनेर लगानी गर्ने, क्यामेरा किन्ने, स्टुडियो बनाउने, यो त्यो गर्ने ठुलो जमात थियो, युवाहरूले रोजगारी पाएका थिए। अब फेरि हजारौँ बेरोजगार हुने भए। सरकारले कुबुद्धि त्यही भएर लागिरहेछ भनिरहेको छु मैले। सामाजिक सञ्जालका यस्ता एपहरूबाट जानकारीमूलक भिडियो सन्देश दिने, पढ्ने, मेटेरियलहरू खोज्ने यस्ता कामहरू गर्नको लागि स्टुडेन्टहरूलाई पनि धेरै सजिलो भएको थियो, त्यो अवरुद्ध हुने भयो। सूचनाको हकबाटै वञ्चित हुने भयो। भूकम्प जाँदा, दुर्घटनाहरू हुँदाखेरि राष्ट्रिय विपत्तिमा सबभन्दा पहिला चाहिँ सूचना केबाट आदान प्रदान हुन्थ्यो भन्दा यस्तै फेसबुक मेसेन्जरहरूबाट आदान प्रदान हुन्थ्यो, त्यो चिज नै ब्लक भयो। सरकारले आफैप्रति असन्तुष्टि बढाउने भयो। प्रचण्ड सरकारले जम्मा एउटा टिकटक बन्द गर्दाखेरि एमाले कार्यकर्ताहरूले भयङ्कर ठुलो विरोध गरिरहेका थिए र आज एमालेकै नेतृत्वमा सरकार हुँदा, सञ्चार मन्त्री एमालेकै हुँदाखेरि 26वटा सामाजिक सञ्जाल बन्द भयो। अब के गर्ने हुन्, के भन्ने हुन् यिनीहरूले? वास्तवमा भन्नुपर्दा टिकटक बन्द गर्नु जति गलत थियो त्योभन्दा 26 गुणा बढी 26वटा सामाजिक सञ्जाल बन्द गर्नु गलत छ। फेसबुक लगायत यी चिजहरू बन्द गर्नु गलत छ। सरकारको यो निर्णय इगोइस्टिक देखिन्छ, यो तत्काल फिर्ता हुनुपर्छ, नत्र भने सरकार आफैले आफ्नो खुट्टामा बन्चरो हानेको प्रश्न हुन्छ। अरे यार, देशमा थिति बसाल न, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार नगर, सिस्टम बनाऊ, कानुनी राज्य स्थापित गर, त्यसपछि सबै कम्पनीहरू दर्ता गर्न स्वयं आइहाल्छ नि। धम्की दिएको छ फेसबुकलाई, ओए दर्ता गर्न आउने भए आइज न त तँलाई बन्द गरिदिन्छु भनेर धम्की दिएको। धम्की दिएर मेटा जस्तो कम्पनी डराउँछ यार। एउटा वातावरण बनाऊ, क्रिएट गर, एउटा वातावरण सृजना गर, बोलाऊ, अनुरोध गर, अनि आउन सक्छ। धम्काएर धम्किने चिज हो यो। त्यसैले सरकारले यो जे निर्णय गर्यो यो गलत छ। सायद यो तत्काल फिर्ता हुन्छ, फिर्ता हुनुपर्छ, होइन भने सरकारले आफू पनि डुब्यो, देश पनि डुबाउनेछ, नेपाल टेलिकम डुबाउनेछ, जनतालाई पनि डुबाउँदैछ।